नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई यस technicalpk.com च्यानलमा। आज पनि साथीहरू म तपाईहरुको सामु एउटा नयाँ टिप्स र ट्रिक लिएर आइसकेको छु। यदि साथीहरू तपाईहरुले एन्ड्रोइड फोन युज गर्नुहुन्छ भने तपाईहरुको लागि यो भिडियो धेरै नै युजफुल हुनेवाला छ, किनकि साथीहरू आजको यस भिडियोमा मैले तपाईहरुलाई कसरी हाम्रो जिमेल एकाउन्टमा आफ्नो फोटो लगाउने भन्ने बारेमा आज मैले यस भिडियोमा बताउँछु। जस्तो कि साथीहरू तपाईहरु यहाँ युट्युब हेर्नुहुन्छ होला, युट्युबमा हेरिसकेपछि साथीहरू तपाईहरुले यहाँ कुनै पनि एउटा मुभीहरू या सङहरू, नेपाली सङहरू हेर्नुहुन्छ होला, तपाईहरुले यहाँ कमेन्ट बक्समा गएर पनि देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ मान्छेले यहाँ फोटोहरू हालेका छन्, यहाँ देख्न सक्नुहुनेछ तपाईहरुले। यसै गरी नै साथीहरू तपाईहरुले आफ्नो जिमेलमा फोटो कसरी लगाउने भन्ने बारेमा तपाईहरुलाई आज मैले यस भिडियोमा स्टेप बाई स्टेप सिकाउने छु। यदि साथीहरू तपाईहरुले पनि यस भिडियोको बारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनकि साथीहरू तपाईहरुले एक प्रोसेस पनि छुटाउनु भयो भने तपाईहरुले जान्न सक्नुहुने छैन कि कसरी हामीले आफ्नो जिमेलमा फोटो लगाउने। यसै गरी तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ, यहाँ कमेन्ट बक्समा फोटोहरू लगाएका छन्। यसरी नै तपाईहरुले आफ्नो मोबाइलबाट नै आफ्नो जिमेल एकाउन्टमा फोटो लगाउन सक्नुहुनेछ, देख्न सक्नुहुनेछ यहाँ। यदि साथीहरू तपाईहरुलाई जिमेल एकाउन्ट बनाउन आउँदैन भने मोबाइलबाट कसरी जिमेल एकाउन्ट बनाउने भन्ने बारेमा मैले तपाईहरुलाई भिडियो बनाइसकेको छु। तपाईहरुले यो भिडियोको लास्टमा मैले दिनेछु, तपाईहरुले त्यहाँ गएर हेर्न सक्नुहुनेछ। तपाईहरुले आफूलाई मन परेको फोटो लगाउन सक्नुहुनेछ, देख्न सक्नुहुन्छ। यसै गरी तपाईहरुले यहाँ जिमेल पनि देख्न सक्नुहुनेछ। यहाँ थुप्रै मान्छेहरूले कमेन्ट गरेका छन्, देख्न सक्नुहुनेछ। म अर्को पनि देखाउन चाहेँ तपाईहरुलाई। म कमेन्ट बक्समा गएँ, कमेन्ट बक्समा गइसक्यो साथीहरू यहाँ थुप्रै मान्छेहरूले यहाँ आफ्नो फोटोहरू राखेका छन्, देख्न सक्नुहुनेछ। यसै गरी पनि सजिलैसँग हामीले आफ्नो मोबाइलमा फोटो कसरी राख्ने त भन्ने बारेमा आज मैले यस भिडियोमा बताउनेछु। लौ त साथीहरू भिडियोलाई ढिला नगरी सुरु गरेँ। त्यसको लागि साथीहरू तपाईहरुले देख्न सक्नुहुन्छ यो भिडियोको तलपट्टि रातो बटनमा सब्सक्राइबको बटन, यसलाई एकचोटि टच गर्नुहोला। यसलाई टच गरिसक्यो भने साथीहरू तपाईहरुले देख्न सक्नुहुन्छ यो घन्टीलाई पनि टच गर्नुहोला। यदि साथीहरू तपाईहरुले पहिले नै टच गरिराख्नु भएको छ भने तपाईहरुलाई धेरै धेरै धन्यवाद। यदि तपाईकामा रातो कलरको छ भने त्यसलाई टच गर्नु, यदि तपाईकामा कालो कलरको छ भने तपाईहरुले दोबारा टच गर्नुपर्ने छैन। यदि जो जसले टच गर्नुभएको छ तपाईहरुलाई धेरै धेरै धन्यवाद। र साथीहरू यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यो लाइकको बटनमा एकचोटि टच गर्नुहोला। यहाँ सेयरको अप्सन, यो सेयरको अप्सनमा एकचोटि टच गर्नुहोला। यसमा टच गरिसकेपछि साथीहरू तपाईहरुले देख्नुहुन्छ तपाईहरुको मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउनेछ र तपाईहरुले फेसबुक, मेसेन्जर, इन्स्टाग्राम, ट्विटर लगायत सोसल मिडियाहरूमा सेयर गर्न सक्नुहुन्छ, ताकि तपाईहरुको एक सेयरले गर्दा तपाईहरुको साथीभाइहरूले पनि जान्न सक्नुहुन्छ। सिर्फ तपाईहरुको एक सेयरले गर्दा मेसेन्जर, फेसबुक, इन्स्टाग्राम लगायत सोसल मिडियाहरूमा तपाईहरुले सेयर गर्न सक्नुहुनेछ। त्यसको लागि साथीहरू तपाईहरुले आफ्नो मोबाइलमा रहेको क्रोम ओपन गर्नुहोला। क्रोम ब्राउजर तपाईहरुले कुन युज गर्नुहुन्छ त्यो ओपन गर्नुहोला। ओपन गरिसकेपछि साथीहरू देख्न सक्नुहुन्छ तपाईहरुको मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउँछ र तपाईहरुले यहाँ सर्च बारमा यसरी टाइप गर्नुपर्ने हुन्छ, गुगल भनेर तपाईहरुले यसरी सर्च गर्नुहोला। गुगल भनेर सर्च गरिसकेपछि साथीहरू तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ यहाँ गुगल भनेको छ, गुगल एकाउन्ट रहेको छ, एउटा गुगल रहेको छ। तपाईहरुले यहाँ टच गर्नुहोला। गुगलमा टच गरिसक्यो भने देख्न सक्नुहुन्छ तपाईहरुको मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउनेछ। र साथीहरू तपाईहरुले अलरेडी नै फोटो एड गर्नुभएको छ भने तपाईहरुले यहाँबाट चेन्ज गर्नु पनि सक्नुहुनेछ र तपाईहरुले यदि फोटो लगाउनु भएको छैन भने तपाईहरुले यहाँबाट फोटो लगाउन सक्नुहुनेछ, देख्न सक्नुहुन्छ। यहाँ टच गर्नुहोला, यसमा मैले जता रातो रातो यो टिक लगाउँछु तपाईहरुले त्यतै त्यतै टच गर्नु देख्न सक्नुहुन्छ। यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि साथीहरू हाम्रो मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउँछ र साथीहरू तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ एकाउन्ट या my account भनेको हुनसक्छ तपाईहरुको मोबाइलमा, या एकाउन्ट भनेको हुन्छ, त्यसमा टच गर्नुहोला, देख्न सक्नुहुन्छ। यसमा ट्याप गर्नुहोला एकाउन्ट लेखेकोमा, त्यो तपाईकोमा कुन लेखेको गुगल एकाउन्ट लेखेको छ या my account लेखेको छ त्यसमा टच गर्नुहोला। त्यसमा टच गरिसकेपछि साथीहरू देख्न सक्नुहुन्छ तपाईहरुको मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउँछ र साथीहरू तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ यसमा ट्याप गर्नुहोला। यो फोटो छ भने फोटोमा टच गर्नुहोला, यदि छैन भने यो खाली रहेको हुन्छ त्यसमा टच गर्नुहोला। त्यसमा टच गरिसकेपछि साथीहरू देख्न सक्नुहुन्छ हाम्रो मोबाइलमा फेरि नयाँ इन्टरफेस खुलेर आउँछ र साथीहरू तपाईँले यहाँ स्क्रोल हल्का यसलाई स्क्रोल गर्नुहोला, यसरी माथि सार्नुहोला। यसरी माथि सार्यो भने देख्न सक्नुहुन्छ select photo from your computer भनेको छ, यसमा ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि साथीहरू देख्न सक्नुहुन्छ तपाईँले यहाँ फोटो खिचेर पनि हाल्न सक्नुहुन्छ र तपाईँहरूमा मोबाइलमा रहेका ग्यालेरीका फोटोहरू पनि हाल्न सक्नुहुनेछ। त्यसको लागि तपाईँले देख्न सक्नुहुन्छ यसमा ट्याप गर्नुहोला, डकुमेन्टमा ट्याप गर्नुहोला। डकुमेन्ट्समा ट्याप गरिसकेपछि साथीहरू तपाईँहरूको मोबाइलको ग्यालेरी खुल्नेछ। यहाँ ग्यालेरी खुलिसकेपछि देख्न सक्नुहुन्छ तपाईँहरूको मोबाइलमा जति पनि ती फोटोहरू छन् ती फोटोको ग्यालेरी खुल्नेछ र तपाईँहरूले यहाँबाट कुनै पनि एउटा फोटो सिलेक्ट गर्न सक्नुहुनेछ, देख्न सक्नुहुन्छ। मैले सिलेक्ट गरिसकेको छु र यहाँ अलरेडी अपलोडिङ हुँदैछ, देख्न सक्नुहुनेछ। देख्न सक्नुहुन्छ साथीहरू हाम्रो फोटो आइसकेको छ। यसलाई तपाईँहरूले यहाँबाट यसरी मिलाउनु होला। मिलाइसक्यो भने साथीहरू देख्नुहुन्छ सेट प्रोफाइल फोटो देख्नुहुन्छ, यसमा ट्याप गरिदिनु होला। वेट गर्नु होला, हाम्रो फोटो तयार हुँदैछ।
वेट गर्नु, देख्न सक्नुहुन्छ हाम्रो फोटो यसरी आइसकेको छ। यसरी साथीहरू तपाईहरुले सजिलैसँग आफ्नो मोबाइलमा फोटोहरू लगाउन सक्नुहुन्छ। र साथीहरू म तपाईहरुलाई फेरि यहाँ प्ले स्टोरमा गएँ, तपाईहरुले यो फोटो लगाएको जहाँ पनि देखिनेछ, युट्युबमा भयो, युट्युबमा पनि देखिन्छ, गुगलमा पनि देखिनेछ, जता कतै देखिन्छ, यहाँ पनि देखाइनेछ। र यो 24 घन्टाभित्रमा आउनेछ। तपाईहरुले देख्न सक्नुहुन्छ, केही समय लिन्छ। यो 24 घन्टाभित्रमा तपाईहरुको फोटो यहाँ पनि देखाइदिनेछ। र युट्युबतिर तपाईहरुले जता जता कमेन्ट गर्नुहुन्छ त्यता त्यता पनि तपाईहरुको फोटोहरू देखाइदिनेछ। यदि यसै गरी तपाईहरुले यो स्टेपलाई फलो गर्नुभयो भने तपाईहरुले सजिलैसँग आफ्नो मोबाइलमा जिमेल एकाउन्टमा आफ्नो फोटो एड गर्न सक्नुहुनेछ। हवस् त साथीहरू, आजलाई सानो जानकारी यति नै थियो। तपाईहरुलाई यदि यस भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गर्नु नभुल्नुहोला साथीहरू, किनकि साथीहरू तपाईहरुको एक सेयरले गर्दा तपाईहरुको साथीभाइहरू पनि यस भिडियोको बारेमा जान्न सक्नुहुनेछ। र साथीहरू यदि साथीहरू तपाईहरुले यस च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने अवश्य नै सब्सक्राइब गर्नुहोला साथीहरू, किनकि साथीहरू तपाईहरुले यस technicalpk.com च्यानलमा एभ्री डे टेक्निकल सम्बन्धी भिडियोहरू हेर्न सक्नुहुनेछ। र तपाईहरुले सब्सक्राइब गरिसकेपछि सबैभन्दा पहिला तपाईहरुले हेर्न र सिक्न सक्नुहुनेछ। हवस् त साथीहरू, आजलाई यति नै, धन्यवाद।